अहिलेको सत्ता गणतन्त्रवादी पक्कै हो, तिनवटा ठुला पार्टी, तर लोकतन्त्र पार्टीवादी हो कि होइन त्यो सत्ता पक्षको भ्रष्टाचार छोपछाप हुने, विपक्षको चाहिँ उसको पक्षमा लागेन भनेर म भ्रष्टाचार सहकारीकै भ्रष्टाचार गरे पनि उसलाई मात्र कारवाही गर्ने भनेको त्यो पक्षपातपूर्ण नै छ।
हो। प्रतिशोध जस्तो देखियो होइन?
प्रतिशोध पनि हो, पक्षपात पनि हो, तर चाहिँ उसलाई चाहिँ गल्ती गरेको साबित हुन्छ भने उसमाथि कारवाही हुनु हुँदैन, ऊ पनि कारवाहीभन्दा माथि भन्ने कुरा। इन्डियन पार्टी छ, प्रो अमेरिकन पार्टी छ, प्रो चाइनिज पार्टी छ, प्रो अमेरिकन पार्टी पनि जन्मियो त भयो त, उनीहरूको पनि त्यही पार्लियामेन्टमा प्रतिनिधित्व हुने भयो। यसैले अब राजनीतिक रूपले उसको विरोध गर्दिनँ, तर भ्रष्टाचारी छ भने के चाहिँ नि कुन पार्टीको मान्छे भन्ने कुरा होइन।
हो।
सहकारी ठगी गर्ने काङ्ग्रेस, एमाले, चाहिँ यो रासोपा सब कोही पनि प्रमाणित हुन्छ भने छोड्नु हुँदैन, कारबाहीमा राख्नुपर्छ।
कमला सुवेदीबाट राजा आउन सक्छ?
मैले राजा आउन सक्छ भनेको छैन। सरकारले उचाल्दैमा सब यहाँ चाहिँ नि राजतन्त्र राख्ने कि गणतन्त्र राख्ने निर्णय गरेर होइन, जनतालाई जनमत सङ्ग्रह गरेर निर्णय गराउनुपर्छ। म यो गणतन्त्रको पक्षमा प्रचार गर्छु, राजावादीले राजावादीको पक्षमा प्रचार गर्छ, जनताले भोट हालेर जनतालाई सार्वभौम बनाउनु पर्छ,
मान्छे गणतन्त्र र राजतन्त्रको पक्षमा चाहिँ जनमत हुनुपर्छ त, जनमत सङ्ग्रह हुनुपर्छ।
जनमत हुनुपर्छ, हुनुपर्छ।
हिन्दू राष्ट्रको पक्षमा के भन्नुहुन्छ?
हिन्दू राष्ट्रको पनि जनमत गर्नुपर्छ। म पत्रकारलाई माथिबाट ठोकेर त्यो राजावादी पत्रकार भयो भनेर एभेन्युज टेलिभिजनको रजत उसलाई मारेको गुन्डा पठाएर, एजेन्ट पठाएर, नभए पनि उनीहरूको
ए सरकारले नै मारेको भन्नुहुन्छ तपाईँ? तर त्यहाँ त आगो लगाउनेहरू त श्रेष्ठज्यू, आगो लगाउने त छातीमा राजा रानीको ट्याटु बनाउनेहरू देखिए नि त, उनीहरू विरुद्ध मुद्दा चलेको छ दुर्गा प्रसाई सहित।
ए साबोटाइज गर्ने त्यो त्यस्तो भनेको भित्र पस घुसेर बदमासी खेल्नेहरूले त राजाकै लगाएर जान्छ नि।
ए होइन, तिनीहरू त पहिलेदेखि राजावादी अभियानमा निरन्तर सक्रिय भएका मान्छेहरू भेटिए नि।
तर त्यो सिन खिच्यो भनेर मारेको, उनीहरू उद्घाटनै सकिया थिएन, कसरी चाहिँ लाठी प्रहार भयो।
ए अश्रुग्यास हानि होइन?
त्यो त त्यो हामी बिथोल्न जान्छौँ भनेर बिथोल्नै पठाएको।
ए सरकारले नै बदनाम गर्न खोज्यो त्यो आन्दोलन चैत्र 15 को घटनालाई,
त्यसमा यो उनीहरूको यो दमका, त्यसैले मैले भने नि यिनीहरू लोकतन्त्रवादी होइनन्, गणतन्त्रवादी मात्र हो।
सरकारकै कमजोरी देखियो, त्यही भएर गृहमन्त्री रमेश लेखकले छानबिन आयोग बनाउने प्रोपोगन्डा भएर होइन, सबै इरानी आकाश चाहिँ इजरायलको नियन्त्रणमा छ भन्छन् कि अहिले।
मैले अघि भने नि,
फेरि साउथ टिकटकहरूमा हेर्दाखेरि विभिन्न फुटेज हेर्दाखेरि चाहिँ इरानी प्रतिरक्षा प्रणालीले पुरै त्यहाँ माथि त्यो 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 विस्फोट गराइरहेको देखिन्छ आकाशमा।
यसैले त्यो प्रोपेगन्डा उसमा लाग्नु हुँदैन, मिडियाले त झनै चाहिँ लाग्नु हुँदैन।
तपाईँको नजरमा यति बेला हामीसँग संवाद गर्नको लागि परराष्ट्र मामलाका जानकार, रुसका लागि पूर्व नेपाली राजदूत, त्यसै गरी लेखक, पूर्व सांसद समेत हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ।
किन?
श्रेष्ठज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब कसरी हेर्नु भएको छ, वैशाखबाट राज संस्था पक्षधरको आन्दोलन अलि चर्किएको थियो। जेठ 15 गते गणतन्त्र दिवसकै दिनबाट गणतन्त्र हामी फ्याँक्छौँ भनेर आएका राजावादीहरू हप्ता 10 दिन नबिते फतक्क गले। जेठ 21 गते त नवदुर्गा पार्टी प्यालेसमा झन्डै माइक खोसाको हात हानाहानको अवस्था भयो। तर पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पनि जनआकर्षण बढेको जस्तो पनि देखिएको छ। उनी जहाँ धार्मिक कार्यक्रममा जान्छन्, जहाँ जान्छन् त्यतै मान्छेहरूको भिड, राजा आऊ देश बचाऊ भनेको पनि सुनियो। खास यो किन भइरहेछ? राजावादी आन्दोलन यहाँले कसरी हेर्नु भएको छ?
मैले कसरी हेरेको छु भन्दाखेरि राजा चाहिन्छ भन्नेहरू पनि एउटा सेक्सन छ, कहिले उनीहरूको सङ्ख्या बढ्ने कहिले सङ्ख्या घट्ने भएछ।
हो
तर देश छोडेर भागेर गएन नि राजा, एउटा राम्रो कुरा त्यसको।
हो हो
दोस्रो कुरा सेना लगाएर विरोधीलाई झर्र गरेन नि, मारेन नि, दोस्रो कुरा।
हो हो
तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि जनताले भन्यो भने म चाहिँ नि म श्रीपति छोडेर नागार्जुन गएर बस्छु भनेर बस्यो नि।
हो
यो तिनवटा कारणले चाहिँ नि अरू देशको अत्याचारी राजासँग यसलाई तुलना गर्न सकिँदैन।
हो।
तर पनि के छ भन्दाखेरि जनताले अब शान्तिपूर्ण मात्र आन्दोलन हुनुपर्छ, दमन गर्नु हुँदैन। फेरि उसले गर्यो भन्दैमा यसै अहिलेको सत्ता गणतन्त्रवादी पक्कै हो तिनवटा ठुला पार्टी, तर लोकतन्त्र पार्टीवादी हो कि होइन त्यो शङ्का छ।
हो। ए
किन भन्दाखेरि त्यो पत्रकारलाई माथिबाट ठोकेर त्यो राजावादी पत्रकार भयो भनेर एभेन्युज टेलिभिजनको रजत उसलाई मारेको गुन्डा पठाएर, एजेन्ट पठाएर, नभए पनि उनीहरूको
ए सरकारले नै मारेको भन्नुहुन्छ तपाईँ? तर त्यहाँ त आगो लगाउनेहरू त श्रेष्ठज्यू, आगो लगाउने त छातीमा राजा रानीको ट्याटु बनाउनेहरू देखिए नि त, उनीहरू विरुद्ध मुद्दा चलेको छ दुर्गा प्रसाई सहित।
ए साबोटाइज गर्ने त्यो त्यस्तो भनेको भित्र घुसेर बदमासी खेल्नेहरूले त राजाकै लगाएर जान्छ नि।
ए होइन, तिनीहरू त पहिलेदेखि राजावादी अभियानमा निरन्तर सक्रिय भएका मान्छेहरू भेटिए नि।
तर त्यो सिन खिच्यो भनेर मारेको, उनीहरू उद्घाटनै सकिया थिएन, कसरी चाहिँ लाठी प्रहार भयो।
ए अश्रुग्यास हानि होइन?
त्यो त त्यो हामी बिथोल्न जान्छौँ भनेर बिथोल्नै पठाएको।
ए सरकारले नै बदनाम गर्न खोज्यो त्यो आन्दोलन चैत्र 15 को घटनालाई,
त्यसमा यो उनीहरूको यो दबाब त्यसैले मैले भने नि यिनीहरू लोकतन्त्रवादी होइनन्, गणतन्त्रवादी मात्र हुन्।
सरकारकै कमजोरी देखियो, त्यही भएर गृहमन्त्री रमेश लेखकले छानबिन आयोग बनाउने
लोकतन्त्रको लागि त विपक्षीको पनि अधिकार हुन्छ नि, बोल्ने अधिकार, सभा गर्ने अधिकार। म लोकतन्त्रवादी पनि भएको हुनाले, म पुष्पलालको चेला भएकोले म गणतन्त्रको प्रचार गर्छु, तर राजतन्त्रको प्रचार गर्नेले त्यसलाई पनि अधिकार हुनुपर्छ।
हो, उनीहरूको नै अभिव्यक्ति वाक स्वतन्त्रता छ, संविधानमा प्रदत्त अधिकार हो त्यो।
हो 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 निर्णय गर्ने अधिकार जनमत गराएर गर्नुपर्छ।
हो।
यो आन्दोलन टुङ्ग्याउने तरिका चाहिँ के हो भन्दाखेरि आदित्यनाथलाई गुहार्न जाने राजाबारी राजाहरू युपीको गभर्नरलाई पहिले हटाएको पनि माओवादीलाई उचालेर शान्ति क्षेत्रको प्रस्ताव राख्यो राजाले भनेर राजा सिद्ध्याउने पनि इन्डिया हटाउने, राजालाई फेरि चाहिँ नि यिनीहरूसँग रिस उठेपछि राजा उचाल्ने पनि आदित्यनाथहरू भयो। अर्काले उचाल्दैमा सब यहाँ चाहिँ नि राजतन्त्र राख्ने कि गणतन्त्र राख्ने निर्णय गरेर होइन, जनतालाई जनमत सङ्ग्रह गरेर निर्णय गराउनुपर्छ। म यो गणतन्त्रको पक्षमा प्रचार गर्छु, राजावादीले राजावादीको पक्षमा प्रचार गर्छ, जनताले भोट हालेर जनतालाई सार्वभौम बनाउनु पर्छ,
मान्छे गणतन्त्र र राजतन्त्रको पक्षमा चाहिँ जनमत हुनुपर्छ त, जनमत सङ्ग्रह हुनुपर्छ।
जनमत हुनुपर्छ,
हिन्दू राष्ट्रको पक्षमा के भन्नुहुन्छ
हिन्दू राष्ट्रको पनि जनमत गर्नुपर्छ।
तपाईँ? गणतन्त्रवादी भएर पनि यस्तो कुरा गर्नुहुन्छ तपाईँ,
म गणतन्त्रवादी हुँ, म धर्मनिरपेक्षवादी, म एउटा धर्म बौद्ध धर्म भएको
तर जनमत सङ्ग्रह गर्दाखेरि तपाईँलाई त्यसमा आपत्ति हुँदैन,
लोकतन्त्रवादी हो भने त जनमत सङ्ग्रहको निर्णय मान्नु पर्यो नि।
जनताको म्यान्डेट त लिनु पर्यो नि, होइन?
अनि अर्काले भर्ना गर्ने र हटाउने, नेपाली जनताले राख्ने कि नराख्ने जनताले निर्णय गर्नुपर्छ। म त जनतालाई सार्वभौम मान्छु, जनतालाई निर्णायक मान्छु, जनताले पजनी गर्न पाउनुपर्छ र कसलाई के गर्ने भन्ने कुरा अन्तिम निर्णय जनतामा हुनुपर्छ, विदेशीहरूमा होइन।
होइन, यी नेतृत्वबाट राजा आउन सक्छ त श्रेष्ठज्यू? यी नेताहरू त आफै हानाहान खोसाखोस जस्तो देखिए नि त।
अहिले टाउको उचाल्न सकिन्छ नि,
कमल थापा, राजेन्द्र लिङ्गदेन, केशर बहादुर विष्ट, नवराज सुवेदीबाट राजा आउन सक्छ?
मैले राजा आउन सक्छ भनेको छैन।
तपाईँले के सम्भावना देख्छ?
राजाले राजाको पक्षमा प्रचार गर्न पाउनुपर्छ, गणतन्त्रवादीले गणतन्त्रको पक्षमा प्रचार गर्न पाउनुपर्छ, न्यायाधीश नेपाली जनता
ए न्यायाधीश नेपाली जनता हो है, न्यायाधीश नेपाली जनताले फैसला गर्न पाउनुपर्छ।
पाउनुपर्छ। मेरो भनाइ त्यति मात्र हो, यही हो।
यो विषयमा यही हो तपाईँको। अब यो काङ्ग्रेस एमालेको सत्ता, काङ्ग्रेस एमाले माओवादी विकल्प बन्छु भनेर राष्ट्रपाको जन्म भयो, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी। तर रवि लामिछाने सहकारी ठगी अहिले जेलमा छन्। यो राष्ट्रपाको भविष्य, रवि लामिछानेको भविष्य चाहिँ कस्तो देख्नु भएको? अलिकति प्रतिजोड साधे सहकारीमा नजोडिएको मान्छेलाई अब काङ्ग्रेस एमालेको ए दिन भनेर काङ्ग्रेस एमालेको बग्रेल्ती प्रमाणहरू भेटिँदा पनि आफन्तलाई चाहिँ काखा चापियो, उनलाई चाहिँ पाखा लगाइयो। काङ्ग्रेस एमाले चाहिँ आफ्ना मान्छेलाई बचाए, रवि लामिछाने चाहिँ सहकारीको ठगी, सहकारीको दोषी जस्तो देखाएर जेल हालियो पनि भन्छन्। रवि लामिछाने पार्टी र रवि लामिछानेको मुद्दामा अहिले के छ यहाँको धारणा?
रवि लामिछानेको मुद्दामा मेरो के भनाइ छ भन्दाखेरि अनेकौँ सहकारीहरूमा जनरल म्यानेजर भएर पनि चाहिँ उसले काम गरेको छ। त्यो भनेर त जिएम भएर सही चेकमा हस्ताक्षर गर्ने भएपछि त ऊ त निर्णायक हो नि, उसले चाहिँ लाभ ल्याएको छैन भन्न मिल्छ?
ए
ल्याएको छ।
तर काङ्ग्रेस एमाले त खोइ सहकारी जोडिएका सहकारी सञ्चालकहरू कारवाही भएको जस्तो देखिने, 10 लाखमै छुट्यो उनीहरू, तर रवि लामिछाने करोड करोड अनि जेलै पर्नुपर्ने।
तर अरूले सरकारी पक्षको भएन हो। त्यसैले मैले भन्न खोजेको, मेरो भन्न नसकिकन तपाईँले भन्नुभयो भने सत्ता पक्षको भ्रष्टाचार छोपछाप हुने, विपक्षको चाहिँ उसको पक्षमा लागेन भनेर म भ्रष्टाचार, सहकारीकै भ्रष्टाचार गरे पनि उसलाई मात्र कारवाही गर्ने भनेको त्यो पक्षपातपूर्ण नै छ।
प्रतिशोध जस्तो देखियो होइन।
प्रतिशोध पनि हो, पक्षपात पनि हो, तर चाहिँ उसलाई चाहिँ गल्ती गरेको साबित हुन्छ भने उसमाथि कारवाही हुनु हुँदैन। ऊ पनि कारवाहीभन्दा माथि भन्ने कुरा म मान्दिनँ। कारवाहीभित्र सबै शासकको सत्तामा धारी, सत्तामा बाहिर भएका जसको पनि प्रमाण सहित हुन्छ भने त्यसको छानबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नै पर्छ। किनकि भ्रष्टाचार अन्त नभएसम्म देशमा विकासै हुँदैन। किनकि
रविलाई जेल पठाएर सहकारी पीडितहरूले पैसा पाल्नु त रवि लामिछाने त अस्ति पार्टीको नाममा 19 पृष्ठ लामो सन्देश जारी गर्दै, परिपत्र जारी गर्दै अब जीबी राईको सहकारीबाट पैसा आउँदैन, मलाई चाहिँ सहकारीमा फसाइयो भन्ने कुरा नि गरे। जीबी राईको सहकारीबाट पैसा आउँदैन भन्ने कुराको अर्थ चाहिँ के हो रवि लामिछाने भन्नु खोजे?
जीबी राई गएर मलेसिया बस्या छ र त्यहाँको
कसले लुका हो यहाँले देख्दा त?
कसले उसलाई पासपोर्ट बनाएर जान दियो, उसले किन चाहिँ नि माग्दैन फिर्ता यहाँ ल्याउनुको लागि? यो सरकारले त ल्याउनु पर्ने नि यो
इन्टरपोल मार्फत हो।
इन्टरपोल मार्फत त्यो गरेर उता अझ भानुटुवा कि कुन एउटा टापुको चाहिँ सिटिजन हुन गएर चाहिँ ऊ उम्किन खोज्दैछ। त्यो सबै
होइन, अहिलेकै गृहमन्त्री रमेश लेखक जो अहिले भिजिट भिसाको विवादित हुनुहुन्छ, उहाँले पनि खोइ जीबी राई हामी ल्याउँछौँ भनेको थियो, तर उहाँ पनि गृहमन्त्री बनेको एक वर्ष हुनुभयो। हिजो रवि लामिछानेलाई सहकारीमा जोडिन्छ नैतिकता पाठ सिकाउनु मात्रै आज भिजिट भिसा प्रकरणमा पचासौँ लाख असुली हुने र त्यो पनि गृह मन्त्रालय पुग्ने भन्ने विषयमा उहाँको पनि नाम जोडिएको छ, तर उहाँले राजीनामा दिनु भने खोइ नैतिकता अहिलेको गृहमन्त्रीसँग?
हो। त्यसैले
जीबी राईलाई लुकाउन यो सरकार लागिरहेको छ कि अथवा रवि लामिछाने लुका होला कि? तपाईँको नजरमा जीबी राईलाई ल्याउन नसक्नु पछाडि कसको हात छ?
सरकारको कमी,
सरकारकै हो? सरकारले लुका होला किन? ठुलो पोल खुल्छ भनेर?
सरकारले लुकायो भन्ने तपाईँहरूको यो अनलाइनवालाहरूको मजा चाहिँ के गाली गराउनमा आउँछ। मेरो तर्क सुन्नुहोस् न, यो रासोपा भन्नु सुरुमा त म विरोधमा थिएँ कि अमेरिकाले जन्माएको पार्टी भनेर, तर दोस्रोचोटि पनि जितेर आएपछि म चुप लागेँ।
ए
किन भन्दाखेरि प्रो इन्डियन पार्टी छ, प्रो अमेरिकन पार्टी छ, प्रो चाइनिज पार्टी छ, प्रो अमेरिकन पार्टी पनि जन्मियो त भयो त, उनीहरूको पनि त्यही पार्लियामेन्टमा प्रतिनिधित्व हुने भयो। यसैले अब राजनीतिक रूपले उसको विरोध गर्दिनँ, तर भ्रष्टाचारी छ भने के चाहिँ नि कुन पार्टीको मान्छे भन्ने कुरा होइन।
हो,
सहकारी ठगी गर्ने काङ्ग्रेस, एमाले, चाहिँ यो रासोपा सब कोही पनि प्रमाणित हुन्छ भने छोड्नु हुँदैन, कारबाहीमा राख्नुपर्छ। तर प्रमाणित छैन भने विपक्षी हुँदैमा चाहिँ नि दुःख दिएर पछि 10 ठाउँमा लाने गरेर त्यो गर्न पाउँदैन।
खेद्न चाहिँ पाइँदैन,
अलिअलि त्यस्तो भेदभाव गरेर दुःख दिन खोजेको हो, त्यो त प्रत्यक्ष
प्रश्न देखिन्छ होइन, सत्ता अलिकति निर्मम हुन्छ होइन।
देखिएकै कुरा छ।
अब यो भिजिट भिसा रमेश लेखकको विषयमा केही भन्नु छ? हेर्नु त, अब छानबिन समिति त बन्यो, मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा बन्यो, तर राष्ट्रपाले अहिले पनि अवरोध गरिरहेको छ। हुन्न गृहमन्त्रीको पकेटको मान्छे को नेतृत्वमा उच्चस्तरीय छानबिन समिति हुँदैन भन्ने कुरा गरेर सरकारले चाहिँ हिजो बेलुका मन्त्री परिषद बैठक, सोमबार बेलुका मन्त्री परिषद बैठक बसेर भिजिट भिसा प्रकरणमा जुन पचासौँ लाख असुली हुने कुरा, खाडी मुलुकको जानेहरूलाई चाहिँ 20 देखि 50 हजार, युरोपियन कन्ट्री जानेलाई 3 देखि 5 लाखसम्म उठाउने र त्यो पैसा चाहिँ गृह मन्त्रालयसँग पुग्ने कुराहरूले गर्दाखेरि अहिलेको गृहमन्त्री रमेश लेखक विवादित हुन्छ। यो विषयमा यहाँको के छ भनाइ? नैतिकता आधार राजीनामा दिनुपर्छ पर्दैन रमेश लेखक?
भिजिट भिसा पर्छ। भिजिट भिसा चाहिँ
बन्दै गर्नुपर्छ,
करप्सनै हो, बन्दै गर्नुपर्छ।
कडाइ गर्नुपर्छ। बन्दै त किन गर्न, कोही न कोही त भिजिट गर्न होइन, स्वच्छ उद्देश्यको लागि त जान पाइयो नि, विदेश भ्रमणै गर्न
होइन, अब मैले लिगल पैसा तिरेर लिगल उसमा जाने हो, तर अलग बिचमा असुली गर्ने कुरा काम गर्न जाने होइन।
भिजिट भिसा नाममा काम गर्न जाने होइन। झन्डै हप्ता 10 दिनदेखि इरान इजरायल युद्ध जारी छ। बिहान मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ 6 घन्टादेखि 12 घन्टाभित्रमा इजरायल र इरान बीच युद्ध विराम गर्ने अथवा सिज फायर गर्ने सम्झौता भएको भन्ने कुरा उहाँले सामाजिक सञ्जाल मार्फत त्यो जानकारी गराउनु भएको थियो। तर फेरि अहिले एकअर्कालाई युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाउँदै इरान र इजरायल बीच अहिले फेरि मिसाइल हानाहान, एकअर्काको देशमा बमबारी सुरु भएको भन्ने कुराहरू आइरहेको छ। यो जसरी इजरायलले सुरुमा इरानमा आणविक बम बनाउन लाग्यो, इरानले छिट्टै बनाउँदैछ, यो चाहिँ इजरायलको लागि अस्तित्व खतरा हो भन्ने हिसाबले सुरुमा आक्रमण गरेको छ। यो युद्धलाई यहाँले कसरी हेर्नु भएको छ?
यो युद्ध मध्यपूर्व, मिडल इस्ट, अरब इजरायल जहाँ छ, अरब देश र इजरायल, त्यो विश्वको मेन प्यासेज हो, आउने जाने ठाउँ।
हजुर, हो हो हो
त्यो ठाउँमा कन्ट्रोल गर्नलाई त्यहाँ अखडाहरू चाहियो।
हो।
दोस्रो कुरो, ठुलो एक तिहाई पेट्रोल डिजेल्सहरू ग्यासहरू त्यो ठाउँबाट हिँड्छ, उत्खनन हुन्छ।
ए, स्टेट अफ हर्मुजको कुरा गर्दै हुनुहुन्छ हो? स्टेट अफ हर्मुजको कुरा आइरहेको छ।
र त्यो यसैले रिसोर्सेसमा पनि त्यो इम्पोर्टेन्ट भयो,
ए अँ हो,
स्ट्राटेजिक लोकेसनले पनि त्यो इम्पोर्टेन्ट भयो रणनीतिक हिसाबले।
रणनीतिक हिसाबले पनि त्यो इम्पोर्टेन्ट भयो। हो हो
र तेस्रो कुरो के छ भन्दाखेरि अर्काको हस्तक्षेपको विरोध गर्ने स्वाभिमान इरानी जनता उसको आयतुल्ला
हो। अयताला अली खमिनी हो, खाली खमिनी हो
खमेनी उसले डिक्टेट गर्न खोज्छ, अमेरिकाले ऊ मान्दैन भन्दाखेरि रिजिम चेन्ज गर्ने भनेको उसको कठपुतली सरकार बनाउने भनेको हो।
हो हो, उसको चाहना अनुसार
भन्दाखेरि त्यो त आन्तरिक मामिलामा हस्तक्षेप हो नि।
हो
इरानको शासक को हुने कुरा त इरानी जनताले डिसाइड गर्ने हो नि।
हो, फैसला गर्ने कुरा हो।
हो, यसैले तर ट्रम्प चाहिँ के छ भन्दाखेरि त्यो स्ट्राटेजिक क्षेत्रमा आफ्नो आधिपत्य जमाउनुको साथसाथै आफ्नो आलाई इजरायललाई को हैकम कायम गर्नलाई, किनकि
ए मध्यपूर्वमा उसको दादागिरी कायम राख्नको लागि होला।
इजरायलसँग अघोषित रूपले न्युक्लियर वेपन छ र चाहिँ नि अब अर्कोले बनायो भने त भोलि इन्डियाले एटम बम बनाएपछि पाकिस्तानले नबनाएको भए पाकिस्तानलाई कहिले सिद्ध्याइसक्थ्यो।
ए हो हो,
दक्षिण कोरिया जापानमा मिलिट्री ऊ छ, स्टेसन छ, एयरबेस छ।
एयरबेस छ हो।
नर्थ कोरियाले एटम बम नबनाएको भए उसलाई कहिले सिद्ध्याइसक्थ्यो।
अनि
सदाम हुसेनले कुरा गर्यो, बनाएको थिएन, गएर मारिदियो,
रासायनिक हतियार छ भन्थ्यो, लास्टमा रासायनिक हतियार बनाएकै रहेनछ।
पक्रवादी भएन। यसले कदाफीले पनि बनाउँछु भन्यो, बनाएको थिएन भन्यो।
हो
यसैले इरानले किन बनाउन आवश्यक भयो त युरेनियम इनरिच गर्न पर्यो भन्दाखेरि इजरायलसँग बम छ, अमेरिकाले जहिले पनि इजरायलको साथ दिने गर्यो।
हो
अब त्यो साथ दिनुको कारणमा दुईवटा छ।
हो
एउटा चाहिँ नि संसारभरको बिजनेस म्याग्नेट पैसावाल भनेको जिउहरू यहुदी,
हो हो
त्यो ट्रम्पको इलेक्सनमा पनि उनीहरूको लगानी छ।
हो
यसैले त्यो लगानीकर्तालाई चाहिँ सेवा त गर्नु पर्यो, रिटर्न त दिनु पर्यो भनेर प्रो इजरायल अमेरिकनहरू भएको कारण एउटा त्यो भित्री रहस्य।
हो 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 हो
दोस्रो कुरो के हो भन्दाखेरि यो त बनिया हो, अहिलेको ट्रम्प 21औँ शताब्दीको बनिया तन्त्रलाई अन्तर्राष्ट्रिय राजनीतिमा प्रयोग गर्ने नाफाखोर हो।
हो हो
अहिले इजरायलको पनि ठुलो नोक्सानी गरेको छ इरानले, इरानको पनि नोक्सानी गरेको छ इजरायल र अमेरिकाले हो।
हो हो हजारजना जति मृत्यु भइसक्यो।
अब इजरायलको यसो हतियार ध्वस्त भएपछि नयाँ हतियार किन्नुपर्ने भयो।
हो
त्यो नयाँ हतियार किन्दाखेरि त अमेरिका नाफाखोरले खुब नाफा कमाउने भयो हो।
हो हो
To create lucrative market for arms trade,
ए
यो बनियाको दिमाग त्यस्तो छ ट्रम्पको। यसैले इजरायलको पनि प्रोटेक्सन सुरुमै गरे भए हुन्थ्यो नि, त्यो नगरिकन ध्वस्त हुन दियो उसको।
हो ए हो,
त्यो भएपछि त उसले चाहिँ जसरी भए पनि पेट काटेर भए पनि अमेरिकासँग हतियार किन्छ।
हतियार त किन्नु पर्यो।
हो, बनिया तन्त्रको अन्तर्राष्ट्रिय राजनीतिमा प्रयोग।
बुझि नसक्नु राजनीति होइन।
अब मैले अमेरिकाले खर्च गरेको उठाउनलाई भनेर मिनरल चाहिँ युक्रेनसँग लियो, एग्रिमेन्ट गर्यो।
हो
ग्रिनल्यान्ड लिन्छु भन्छ 21औँ शताब्दीमा अर्काको जमिन, यो ठुलो ऊ भनेपछि यो नाफाखोर आर्थिक स्वार्थलाई खेलाउनको लागि पनि गरेको चाहिँ यो युद्ध ठाउँ ठाउँमा गरे हो।
हो, पानामा नहर कब्जा गर्छु भन्छ।
र अर्को कुरा नयाँ नयाँ हतियार बनायो, त्यसको प्रयोग कहाँ गर्ने,
हो हो, ए त्यसको परीक्षणका लागि पनि होइन।
परीक्षण कहाँ गर्ने?
जस्तो इरानले पनि अहिले जस्तो नयाँ नयाँ हाइपरसोनिक मिसाइलहरू, जस्तो अब उसले खैबर मिसाइल भनेको छ, कहिले अर्को मिसाइल भनेर हाइपरसोनिक मिसाइलहरू, नयाँ नयाँ ब्यालिस्टिक मिसाइलहरू परीक्षण गरिरहेको छ उसले पनि।
हो। यसैले testing ground of new weapons, new rocket
ए नयाँ हतियारको परीक्षणको अवसर पनि खोजिरहेको यो कारणले पनि युद्ध भइरहेको छ।
परीक्षण हो। यसैले विभिन्न कारणहरूमध्ये यी गहिरेर एनालाइज गर्ने हो भने कारणहरू छन्। र मूल रूपले कुरा के हो भन्दाखेरि यो 21औँ शताब्दीमा पनि यो आर्थिक स्वार्थको कारणले चाहिँ युद्ध भएको छ। राजनीतिक प्रभुत्व प्रभाव र आफ्नो यसम्यानहरूको शासन चलाउने, आफ्नो भन्नेको मान्ने, कम्युनिटीले नमान्ने भयो, त्यसैले रिजिमै चेन्ज गर्छु भनेर भन्यो।
हो
भन्दाखेरि अलिक यो त्यहाँको के जेलमा बम हालेर उसको विपक्षीहरूलाई निस्कनलाई गरेछ विरोधीहरूलाई।
हो, उनका विरोधीहरूलाई जो जो कैदी थिए, राजद्रोहको कैदी थिए, उनीहरू त्यहाँ पनि बम हानेर कैदीहरूलाई भगाएको छ।
अब कहिले भन्दाखेरि त्यो के हो
भन्नाले विपक्षीको पक्षमा जनमत बनाउने। अर्को कुरा त्यो 1979मा जुन राजा पहलवीको कुराहरू आइरहेछ, अमेरिका निर्वासनमा बसिरहेको अवस्था छ, उनलाई पनि उचालेको अवस्था छ अमेरिकाले, होइन?
छ। यसैले अब अमेरिकाले आफ्नो हनुमानहरूलाई राख्न चाहन्छ, ऊ चाहिँ नि खोज्न सक्छ यसम्यानहरूलाई।
यसम्यानहरूलाई होइन?
अब यो यसको लागि भएको युद्ध हो र हतियारहरूको प्रयोगशाला हो।
होइन, इरान चाहिँ त्यो इजरायलका लागि त खतरा त थियो होला नि। हेर्नुहोस् त, गाजामा हमास, अनि लेबनानमा हेजबुल्ला, अनि त्यसपछि यमनमा हुती विद्रोही मार्फत र इजरायललाई त एक ढङ्गले सुरक्षा चुनौती त बढिरहेको, हानिरहेको त अवस्था।
वरिपरि सबैलाई चाहिँ हान्न जानेलाई आफैले खतरा क्रिएट गरेको हो नि। अब सबैलाई फ्रेन्ड बनाएको भए पो चाहिँ नि खतरा हुँदैन।
ए
आफूले चाहिँ नि छिमेकी द्रोह गर्ने, सबैसँग न्यु खोज्ने, म एक्लै पनि अमेरिकाको ब्याकिङ भएपछि सबलाई तर्साएर शासन गर्न सक्छु भन्ने इजरायललाई उसको दम चाहिँ खतम पार्छ।
हो
किनकि उसको यो रक्षा मन्त्रालय नै ध्वस्त पारिदियो बिल्डिङ, उसको चाहिँ पोर्ट तेल ल्याउने त्यो ध्वस्त गरिदियो।
हो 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 हो, ओइल रिफाइनरी सबैभन्दा ठुलो तेल प्रशोधन केन्द्रमा पनि
उसको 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 ठुलो धार्मिक क्षेत्र हामी छोड्दै छोड्दैनौँ भन्ने जेरुसलमलाई ध्वस्त पारे आएको छ। भन्दाखेरि अब
भने अहिले इरानै हाबी भएको देख्नु भएको छ तपाईँले चाहिँ यसो हेर्दाखेरि क्षतिको हिसाबले कि इजरायल हाबी भयो?
अमेरिकासँग जोडिया चाहिँ इजरायललाई त्यत्रो प्रहार गर्न सक्नु भने त इरान नै कम हाबी भए होइन। तर अहिलेसम्म पनि वर्ल्डको नम्बर 1 पावर त अमेरिकै छ नि।
होइन, राति हो, राति पनि त अहिले हेर्नुहोस् त, गैराती पनि फेरि इरानले अमेरिकी एयरबेसहरूमा जस्तो कतारको एयरबेसमा हान्यो, इराकको एयरबेसमा हान्यो, हेर्नुहोस् त।
कतारको त सबभन्दा ठुलो एयरबेस त्यो रिजनकै अमेरिकाको, ती हानिदियो।
हो हो हो,
उसले के छ भने अमेरिकालाई छुन सक्दैनौँ,
आँट गर्यो होइन इरानले?
एउटा पोलिटिकल will चाहिँ देखायो। दोस्रो कुरा के छ भन्दाखेरि उसले अमेरिकाले जस्तो हल्ला गरेर हतियार चाहिँ इजरायललाई दिए जस्तो गरेन, तर भित्रभित्र रुस र चाइनाले पनि इरानलाई सघाएकै रहेछ,
हो, ए सपोर्ट त गरिरहेछ होइन? अहिले कार्गो प्लेनहरू गइरहेको हतियार बोकेर भन्ने कुराहरू आइरहेछ।
गरिरहेको छ। अर्को कुरो इजरायल भने त लङ्गुटी साइजको सानो कन्ट्री छ
चिनिया कोशी प्रदेश जस्तो पनि छँदैन, 23,000 22,000 किलोमिटर हो, 75 गुणा ठुलो छ इजरायलभन्दा इरान।
भन्दाखेरि इरान चाहिँ यस्तो विशाल छ हो भन्दाखेरि उसले एक ठाउँमा इरानमा हानेर दुई ठाउँमा तिन ठाउँमा हानेर पुग्ने हो र कति ठाउँमा हान्ने?
त्यही त
त्यो इजरायल चाहिँ त दुई तिन ठाउँमा हानेपछि अहिले यो एक किसिमले ध्वस्तै भएको छ। र हाम्रो चित्कार नेपालीहरू त्यहाँ लुकेर बस्नेहरूले भन्यो नि, किन त्यहाँबाट चाहिँ फर्काउँदैछ त भन्दाखेरि असुरक्षितै म गरेको छ।
हो
र इजरायलभित्र चाहिँ नि विरोध उठ्न थाल्यो नेतन्याहुलाई चाहिँ
हो, होइन, we are sorry stop war, we are sorry Iran भनेर इजरायली जनताले नै माफी मागेको जस्तो अहिले जुलुसहरू आइरहेको छ।
हो हो। यसैले त्यसले गर्दाखेरि ट्रम्पको पनि विरोधमा अहिले जुलुस छ, इजरायलमा पनि नेतन्याहुको विरोधमा जुलुस छ,
हो, फेरि इरानमा चाहिँ सरकारको समर्थनमा प्रदर्शन भइरहेछ।
प्रदर्शन छ। भनेपछि पिपुल चाहिँ दुई देशकै जनता युद्ध चाहँदैन, तर चाहिँ नि युद्धको त हतियार बेचुवालाई चाहियो अमेरिकाले, युद्ध चाहिए चाहिँ नि नेतन्याहु अब विरोध मेरो बढ्न थाल्यो, मलाई चाहिँ युद्ध अपराधीको रूपमा युएनले पनि चाहिँ अन्तर्राष्ट्रिय अदालतमा पनि लगेर कारवाही गर्न सक्ने मैले गल्ती गरिसकेँ।
हो हो हो,
बच्चा र महिलाहरू 80%मा चाहिँ मारिएकाहरूमध्ये बच्चा र हस्पिटल यी ध्वस्त पार्ने कामहरू गरिरहेछ भन्दाखेरि युद्ध अपराधीको उसबाट सत्ताच्युत हुनबाट जोगिनको लागि यो लडाइँ चर्काएर बच्न सक्छु भन्ने नेतन्याहुको छ।
हो, त्यसो त भ्रष्टाचारको आरोप पनि छ नेतन्याहुलाई त, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु त भ्रष्टाचारको अभियोग पनि छ त्यहाँ।
यसैले सत्ताधारीहरू सत्तामा टिकिरहने स्वार्थको लागि अलोकप्रियताको बेलामा यो खतरामा छ अब इजरायल, हामीलाई दुश्मनलाई चाहिँ नि को विरुद्धमा जगाऊ भनेर चाहिँ के छ भन्दाखेरि तर आफू सत्तामा टिकिरहने दाउपेचको लागि पनि यो युद्ध अनावश्यक रूपले चर्काएको देखिन्छ। तर लेसन चाहिँ दियो कि इजरायलले कसैले हान्न सक्दैन भनेको। इजरायलको इतिहासमा जहिले पनि अरूलाई प्रहार गर्न जाने, यसपालि आफूले प्रहार खप्नु परेको छ।
सधैँ विजयीको रूपमा ऊ होइन होसिन्थ्यो होइन। अहिले चाहिँ इरानबाट पनि राम्रै वज्रपात भयो, त्यसो भए नराम्रोसँग वज्रपात भयो।
भयो। र
मान्छे रणनीतिक जित हो इरानको, एक ढङ्गले रणनीतिक जित भयो हेर्नु
अमेरिकाले पनि सिक्यो, उसको चाहिँ नि बेसमा एयर बेसमा चाहिँ हानिदियो।
हो।
कतार त ठुलो बेस हो, इराकमा हानिदियो।
कसैले तागत गरेको थिएन, कसैले आँट गरेको थिएन।
र त्यति मात्र होइन, त्यो इराकमा उसमा त मस्जिद योमा टार्गेट बनाएको हुनाले उनीहरूले चर्चमा पनि हानिदिएको छ त्यहाँको विद्रोहीहरूले, र त्यहाँ चाहिँ मरेका छन्।
हो
भन्दाखेरि यो त दुई किसिमको वार हो। एउटा चाहिँ नि हट वार, अब प्रोपागेन्डा वार यिनीहरू त छँदैछ।
हो
तेस्रो चाहिँ नि वार बिट्विन सिभिलाइजेसन्स।
ए
9/11 पछि चाहिँ मुस्लिम सिभिलाइजेसन र क्रिस्चियन सिभिलाइजेसनको बिचको द्वन्द्व पनि हो।
हो, सभ्यता बिचको द्वन्द्व भयो।
यसैले अब डायलग बिट्विन सिभिलाइजेसन पनि गर्नु आवश्यक भइसक्यो
ए सभ्यताहरूको बिचमै संवाद हुनु पर्यो अब।
पर्यो।
हो
यसैले अब यसैले यो त सिभिलाइजेसन विरुद्धको द्वन्द्व हो। त्यसैले यी इस्लाम खतरामै हो भनेर नाटोको सदस्य भएर पनि किन चाहिँ नि टर्कीले इरानलाई साथ दियो त?
हो हो
सैनिक गुटबन्दी पनि च्यातियो
हो, नेटोमा पनि विभाजन देखियो होइन यसले।
देखियो। यसले गर्दाखेरि अमेरिकामा जनमत विभाजन भयो, इजरायलको जनमत विभाजन भयो भने अब चाहिँ नि अब इस्लाम खतरैमा भनेपछि सबै मुस्लिम कन्ट्रीहरू एक हुने भयो।
हो
इजरायल त्यो ट्रम्पको त्यसो तारिफ गर्ने पाकिस्तानले अलि ठुल्ठुलो जुलुस निकालेको छ इरानको पक्ष।
हो, होइन पाकिस्तानको त अब सेना प्रमुखले मुनिरले भने ट्रम्पलाई चाहिँ अब नोबेल पिस प्राइज दिनुपर्छ भनेर भने।
त्यो भन्नेले किन इजरायललाई उचालेर गरेको बमबारको त विरोध खुलेर गर्यो नि पाकिस्तान सरकारले। अब गर्छ, त्यति मात्र होइन चाहिँ नि भोलि चाहिँ अब यो युद्ध चर्क्यो भने पाकिस्तानको बम इजरायलको विरुद्ध पनि प्रयोग हुनसक्छ।
ए परमाणु बम खस्न पनि सक्छ होइन, यो कुराहरू पनि आइरहेछ होइन।
अब यसैले वर्ल्ड वार
अहिले जस्तो कतारको एयरबेसमा सबैभन्दा ठुलो एयरबेस अब अमेरिकाको अब एयरबेस जुन कतारमा हेऱ्यो त्यसले त कतार अरू मुस्लिम साउदी अरेबियाले पनि विरोध गरिरहेको अवस्था छ नि त्यसमा त फेरि इरानकै विरोध गरे किन यसो अब अरूको सार्वभौमत्वमाथि।
मेरो क्षेत्रमा किन आइस भन्यो, तर तिम्रो क्षेत्रमा अमेरिकन अखडा बनाएको हुनाले यसैले अब लेसन के हो भन्दाखेरि हटाओ अमेरिकी अखडाहरू हो, त्यो हो।
ए ए त्यो स्पष्ट सन्देश त्यो हो होइन।
अब त्यसैले त्यहाँको सरकारहरूले त आफ्नो हवाई क्षेत्रभित्र गर्यो, तर त्यो चाहिँ उसको एयरबेस भएपछि त अमेरिकाको क्षेत्रमा हान्या हो नि, कतारको क्षेत्रमा होइन।
हो हो
यसैले यो कुरा चाहिँ त्यहाँको जनताले बुझ्या हुन्छ। यसैले त्यहाँ पनि डिभाइडेड भयो। त्यसैले सबै देशमा चाहिँ शासकहरू युद्ध पोषक छन्, जनता चाहिँ शान्ति पक्षकार छन्। र चाहिँ अब जनताको वर्ल्डमा नेपाल पनि नन अलाइन भएको हुनाले नेपालले चाहिँ शान्तिकै पक्षमा वकालत गर्नुपर्छ।
पक्ष पोषण गर्नु हुँदैन।
जस्तै स्टेट अफ हर्मुजको बन्द गर्ने इरानी संसदले पारित गरिराख्दाखेरि अब इरानले अहिलेसम्म एक्सन लिएको छैन।
त्यहाँ
अब खमेनी जो इरानका सर्वोच्च नेता आयतोला अली खमेनीले पनि त्यो विषयमा निर्णय अहिले गरिसकेको छैन भन्ने कुरा आइराख्दाखेरि अब अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चाहिँ चिनलाई चाहिँ होइन यो स्टेट अफ हर्मुज चाहिँ बन्द गर्ने इरानको त्यो चाहिँ त्यो कार्यक्रम चाहिँ रोक्नको लागि, त्यो काम चाहिँ रोक्नको लागि भनेर गुहार गुहार गरेको कुरा आयो।
खुलाउ त्यसले त
तर चिनलाई नै बढी अब चिनले नै धेरै त्यहाँबाट तेल अब खरिद भन्नाले त्यो बाटो भएर चिन नै आइपुग्दो रहेछ धेरै तेलहरू त चिनलाई पनि गाह्रो होला होइन स्टेट अफ हर्मुज त्यो बन्द गर्दा त, अथवा इरानी अर्थतन्त्रलाई नै त्यसले धराशयी बनाउला।
सबैलाई अब चिनले त अहिले रुसको तेल लगिरहेछ नि, रुसको तेल लगिरहेछ नि इन्डियाले पनि चाइनाले पनि।
5-6% मात्रै अमेरिका जाने, युरोप जाने धेरै रहेछ। हो
भन्दाखेरि धेरै मर्का त अमेरिकन एयरबेसहरूलाई तेल सप्लाई गर्नलाई पनि त्यो हर्मुजको बन्दरगाह चाहिने, त्यहाँबाट हिँड्नुपर्ने।
हो हो
र चाहिँ नि दोस्रो अब थप हतियार ल्याउनु पऱ्यो भने त्यो छोटो बाटो स्विज क्यानलबाट ल्याउनु नपाएर अब दक्षिण अफ्रिका घुमाएर ल्याउनुपर्छ भन्दाखेरि त्यो कस्ट वारको बढ्ने भयो।
हो। अनि
यसैले बनियालाई त हिसाब किताब गर्दा लस धेरै हुने भएपछि म रोकौँ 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 भन्दैछ।
व्यापारिक मानसिकताले त फाइदा घाटा र नाफा घाटा मात्रै हेर्छ होइन।
अब चाहिँ युद्धविराम गर्नुपर्ने बाध्यतामा ट्रम्प चाहिँ लाई दबाब परिरहेछ।
होइन, जस्तो अमेरिकाले जस्तो इरानको तीनवटा पारमाणिक केन्द्र आणविक केन्द्रहरू जस्तै अब फोर्दो, इस्फहान र नतान्जमा हानेपछि चाहिँ अब त्यसका विरुद्ध चाहिँ अब इरानले भन्नाले अमेरिका पनि इजरायली युद्ध भएपछि अब तेस्रो विश्वयुद्ध खतरा हुन्छ, अब त्यसमा इरानको पक्षबाट चीन र रसिया लड्छ भन्ने एक ढङ्गको आकलन थियो।
अब त्यो यो
चीन र रुस चाहिँ ठ्याक्कै त्यसमा संलग्न किन भएन? यो आँट नआएको, हिम्मत नगरेकै अथवा उनीहरूले सोचबुझपूर्ण तरिकाले अझै पर्खेर हेरेको अवस्था हो कि? तपाईँले देख्दा तपाईँ रसियाको पनि राजदूत भइसकेको, नेपालका रसियाका लागि नेपाली राजदूत भइसकेको मान्छे, रसिया चाहिँ यो इरान इजरायल युद्धमा किन होमिन चाहेन? चीन इरान इजरायलको युद्धमा किन होमिन चाहेन, जबकि अमेरिका होमिसक्यो? किन अहिलेको शक्ति राष्ट्रहरू भनेको त अमेरिका, चीन र रसिया तीन देशलाई अहिले प्रमुख शक्ति राष्ट्रहरू, सुपर पावरहरू, ग्लोबल सुपर पावरहरूको रूपमा यी तीन देशलाई चिनिन्छ नि अहिले त होइन?
अमेरिका जस्तो नग्न एकोहोरो युद्ध चर्काउने काममा यिनीहरू लाग्दैन।
ए
तर
रसिया र चीन त्यस्तो छैन, त्यसो हतारमा निर्णय गर्दैनन् उनी,
कुटनीतिक सपोर्ट चाहिँ रसिया र चाइनाले इरानलाई दिएको छ।
इरानलाई नै गर्छ होइन?
त्यत्रो बमहरू, त्यत्रो चाहिँ नि यो ड्रोनहरू, रकेटहरू कसले सप्लाई गर्यो होला?
होइन, इरानी विदेश मन्त्री पुगिसके रसियामा। हो
रसिया र चाइनाको मद्दत नभएको भए इरानको यो हुने थिएन।
ए ए
तर प्रत्यक्ष किन भन्दाखेरि उनीहरूको प्रत्यक्ष डिफेन्स ट्रिटी नभएकोले हामी नगएको हो। तर यो हमलाको, अमेरिकन हमलाको हामी विरोध गर्छौँ। हामी चाहिँ नि उसको शान्तिपूर्ण न्युक्लियर इनर्जीलाई चाहिँ हामी मद्दत गर्छौँ भनिसक्यो र उसको परराष्ट्र मन्त्री गएर रुस गइसक्यो, भेटिसक्यो यो पुटिनसँग।
भनिसक्यो। ऊर्जा उत्पादनको लागि त्यो आणविक कार्यक्रम अगाडि बढाउने स्वतन्त्र छ भनेर भन्यो, अब रसियाले भन्यो, हो इरानी विदेश मन्त्री गयो, अब्बास अराक्ची गयो।
र चाहिँ उता चाइना पनि जाँदैछन् उनीहरू भन्दाखेरि उनीहरूको यसैले यो रसिया र चाइनाले नै अब इरानलाई कुटनीतिक सपोर्ट गरे हुनाले पनि एउटा सिज फायर गर्नुपर्ने अवस्था आएको हो। र चाहिँ अब आफूलाई मर्का परे पनि तपाईँले प्रश्न गर्दा भने जस्तो तेल त चाइना जानलाई पनि त्यहाँबाट रोकिन्छ कि अब भन्दाखेरि त्यो भएर सहन तयार तर पनि रसिया र चाइनाले किन उसलाई सपोर्ट गरिरहेछ त इरानलाई भन्दाखेरि अमेरिका सबभन्दा खराब।
80% तेल त त्यही चाइनाकै, चाइना त्यहीबाट भर पर्छ। हो
त्यसैले अहिलेको केही दिन दुःख गर्नु पर्ला, तर अमेरिकाले नाखा चालले चाहिँ नि युद्ध विराम गर्नुपर्ने अवस्था आउँछ। युद्ध विराम रोकियो भने त त्यो फेरि हर्मुज को जल संयोजन क्षेत्र खोलिहाल्छ जलमार्ग।
हो, जलमार्ग बन्द हुन सक्छ होइन? बन्द भयो भने फेरि विश्वव्यापी अर्थतन्त्रमा अथवा तेलमा होइन, विश्वव्यापी यसको ठुलो उथलपुथल ल्याउँछ यसले।
हो, यसैले इकोनोमिक यो ब्लकेटको विपन भनेको त इरानको चर्को रहेछ नि, हतियार मात्र होइन, उसले त्यो पनि प्रयोग गर्यो।
हो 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 हो
यसैले आजकल त वार त विभिन्न मोर्चामा हुन्छ नि, यो एउटै हुँदैन।
हो हो
यस्तो हो कि बिबिसीदेखि लिएर युरोपियन युनियनका मिडियाहरूमा चाहिँ प्रो इजरायल प्रो अमेरिकन युद्धको पक्षमा वकालत गर्दैछ।
CNN, BBC
तर चाहिँ नि अहिले चाहिँ यो अल जजिरादेखि लिएर चाइनाको
अल जजिरा हो, चाइनाको CGTN, Russian today RT रसियाको
अब यिनीहरूले पुरा चाहिँ इरानको पक्षमा डिफेन्ड गरिरहेछ। यसैले प्रोपागन्डा वारमा को कतातिर छ, इकोनोमिक वारमा को कतातिर छ,
हो। मान्छे हरेक रूपमा अहिले त युद्ध हुन्छ होइन, प्रोपागन्डा वार, इकोनोमिक वार
सब सामान सप्लाई गर्ने कुरामा। यसैले अहिलेको युद्ध चाहिँ मल्टी डाइमेन्सनल, मल्टी सेक्टोरियल छ।
हो, युद्ध हुन्छ अहिले,
र अनि यति हुँदा हुँदै पनि आणविक युद्ध किन हुन सक्दैन भन्दाखेरि त्यसमा जित्ने हार्ने कोही चाहिँ निश्चित हुँदैन।
विनाश मात्रै निम्त्याउँछ यसले होइन, मानव सभ्यताको विनाश
अब त्यसैले सबै सभ्यताको ध्वस्त हुने भएको हुनाले अब दुईवटा फ्रन्टमा कुरा चालु भयो। एउटा सभ्यता बिचको संवाद चलाउनु पर्यो, दोस्रो कुरो चाहिँ पोलिटिकल डायलग गर्नु पर्यो।
हो।
तेस्रो कुरो के छ भन्दाखेरि त्यो क्षेत्रमा मिलिट्री बेस राख्नु भएन, वेपन्सको चाहिँ नि भण्डारणहरू गर्नु भएन, र चाहिँ नि र पर्मानेन्ट पिसको लागि प्यालेस्टाइनियन राज्य अलग स्वतन्त्र, इजरायलको राज्य पनि स्वतन्त्र हुनु पर्यो र चाहिँ नि दुईटाको बिचमा सह अस्तित्वको लागि सम्झौता हुनु पर्यो।
हो हो,
र चाहिँ गाजा क्षेत्रलाई पुनर्निर्माण गर्नको लागि र त्यहाँको भुखमरीबाट जोगाउनको लागि इन्टरनेसनल सहयोग बढाउनु पर्यो, संयुक्त राष्ट्र सङ्घको भूमिका बढाउनु पर्यो, सुपर पावर्सको मनपर्ने तन्त्र रोक्नु पर्यो। समाधान भने त्यो हुँदैन,
त त्यो नभई विश्व शान्ति हुँदैन। जस्तो इरानको विषयमा कुराकानी गर्दा चाहिँ आजसम्म जस्तो अब अन्तर्राष्ट्रिय विभिन्न समितिहरू मार्फत अब जसले अब त्यहाँ परमाणु हतियार बन्दैछ कि छैन भन्ने कुरामा चाहिँ इरान अगाडि नबढेको भन्ने कुरा विभिन्न अब अमेरिकाकै विभिन्न इन्टेलिजेन्सका निकायहरूले पनि अहिले इरान परमाणु हतियार बनाउन अघि बढेको छैन भनेर निष्कर्ष दिँदा दिँदै यसरी आक्रमण गर्नु भने चाहिँ इरानको सार्वभौम सत्तामाथिको आक्रमण हो अथवा कसरी हेर्ने?
अवश्य हो।
तपाईँको विचारमा इरानले हतियार बनाएको छ कि छैन होला आणविक हतियार अहिलेसम्म
क्यापासिटी डेभलप गरिसक्यो,
गरिसक्यो?
उसले कुनै बेला बनाउन सक्छ। त्यो क्यापासिटी देखाएपछि उसले त्यो पहिले नै स्ट्राइक गरेको, उसको क्षमता खतम पारौँ भनेर।
ए इजरायलले कतिपयले त 9-10 वटा बम त बनाइसके इजरायलले पनि भन्छ, इरानले भन्छ।
र दोस्रो कुरा के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय आयोग छ नि न्युक्लियर वेपन जाँच्ने, त्यसले चाहिँ अहिले चाहिँ यो इमर्जेन्सी मिटिङ पनि बस्यो।
हो हो हो
उसले के भन्यो भन्दाखेरि त्यो क्षेत्रमा रेडिएसन देखिएन अरे अमेरिकाले हानेको भए।
हो हो, अमेरिकाले हाने पनि हो बम्बरले
किन देखिएन भन्दाखेरि त्यो युरेनियम त अर्को ठाउँमा लगेर लुकाइसक्यो भन्छ।
सारिसक्यो भन्ने कुरा आयो। अमेरिकाले फेरि हेर्नु दुईटा बम्बर प्रयोग गरेको भनेको 125वटा फाइटर जेट प्रयोग गरे अरे
हो, अमेरिकाको युद्ध योजनाप्रति इरान चनाखो रहेछ र आफ्नो अनेक प्रकारको सुरक्षामध्ये युरेनियमको स्टक अर्को ठाउँमा सार्ने काम गरिकन रेडिएसनबाट पनि जोगायो। यसैले अन्डरग्राउन्ड बसेर खुमानीले युद्ध हाँक्दैछ, काउन्टर युद्ध इजरायल र अमेरिकाको विरुद्ध।
है। हो, हेर्नु त त्यो पहाडमा त हो
इरानको विरुद्ध मात्र छैन, अब अमेरिकासँगको विरुद्ध पनि युद्ध थाल्यो चाहिँ
इरानले
दुई ठाउँमा एट्याक गरेर बेसमा त्यो ठाउँमा।
हो
अब यसले के देखियो भन्दाखेरि अब इजरायललाई त हान्यो हान्यो, कहिले सक्दैन भनेकोलाई अमेरिकालाई पनि कहिले सक्दैन, सुपर पावरलाई हान्न सक्दैन भने हान्यो भनेपछि ओहो, इरानको चाहिँ नि त्यो पोलिटिकल डिटर्मिनेसन, will, स्वाभिमानको लागिको अडान त्योले उसलाई कहिले पराजय गर्न नसक्ने, अपराजित हो, त्यो चाहिँ उसले देखायो।
आँट गर्दैन भन्थ्यो, हान्यो। जति प्रशंसा गरे पनि कम हुने भयो। अब त्यो अवस्थामा पुग्यो विश्व राजनीति। अब जस्तो त्यही अब तपाईँले भने जस्तै त्यो अब परमाणविक त्यो केन्द्रमा जसरी अमेरिकाले हान्यो फोर्दोमा, त्यहाँ त अब बम्बरबाट B-52 B-2 बम्बरबाट हानेको भन्ने कुराहरू आयो, तर 125वटा फाइटर जेटहरू प्रयोग गरेको भन्ने कुरा आयो। फेरि 2 हप्तापछि निर्णय गर्छु भनेका ट्रम्पले 3 दिन पछाडि बोलेको 3 दिन पछाडि हाने। ट्रम्प पनि विश्वासिलो मान्छे होइन रहेछ भन्ने कुरा त होइन।
यसरी पनि अब विश्लेषण भयो। अर्को कुरा फोर्दो पहाडमा त केही भएको छैन अथवा सामान पहिले नै सारिसकेको भन्ने कुराहरू आउँदाखेरि B-2 बम्बरले झन्डै 60 मिटर 60 फिटसम्म तल छेड्न सक्ने, तर त्यो त फोर्दो पहाडमा त त्यो परमाणु केन्द्र त झन्डै 100 मिटरभन्दा तल छ अरे, त्यो छुँदै छोएको छैन भन्ने कुरा नै आइरहेको छ। इरानले एकदमै भूमिगत पहाड मुनि जुन ढङ्गले कार्यक्रम अगाडि बढाएको छ त्यो चाहिँ आफैमा अलि अचम्म जस्तो देखिएको छ।
एउटा उनी सहरै बसालेको छ, स्टेसनै ठुलो तयार गरेको छ। भन्दाखेरि अब मान्छेलाई के हुने रहेछ भन्दाखेरि आवश्यकताले नयाँ कुरा सृजना गराउँछ।
हो हो।
इजरायलको विस्तारवादी, अमेरिकाको साम्राज्यवादी नीतिको विरुद्ध
इरान कठोर भएर अगाडि बढ्न बाध्यता भयो,
इरानले चाहिँ रहनु पर्यो, आफूलाई डिटरमाइन मात्र होइन, भौतिक रूपले पनि तयारी गर्नु पर्यो।
डिटरमाइन राख्नु पर्यो होइन। हो हो, भौतिक रूपमा पनि तयारी गर्नु पर्ने बाध्यता आइलाई त्यो तयारी गर्यो उसले।
त्यो गरे रहेछ नि, त्यो त्यो तयारी गर्यो।
अहिले पछि ट्रम्पले जुन अब अघि मैले सुरुमा पनि भने यो अब युद्ध विराम गर्ने, पूर्ण रूपमा युद्ध विराम गर्ने सहमति भयो, केही घन्टाभित्र 6 घन्टा 12 घन्टाको कुराहरू उल्लेख गरेका छन्। तैपनि अब फेरि इरानी विदेश मन्त्रीले चाहिँ फेरि बिहान 4 बजीसम्म यदि इजरायलले हान्दैन भने हामी पनि जवाफी कारवाही गर्दैनौँ भन्ने कुरा आयो। अब इजरायली प्रधानमन्त्री फेरि बेन्जामिन नेतन्याहुले अहिले फेरि ट्रम्पको आग्रहमा हामीले युद्धविराम स्वीकार गर्यो भन्ने कुराहरू आइरहेछ। एक ढङ्गले युद्धविराम भएको जस्तो पनि छ, फेरि अहिले फेरि एकअर्काले फेरि युद्धविराम भङ्ग गरेको हुनाले प्रहार भयो मिसाइल भन्ने पनि रहेछ। तर तपाईँको भनाइमा चाहिँ इरान पनि कमजोर देखिएन, इरानले पनि विनाश निम्त्याउने भयो भन्ने हिसाबले पनि ट्रम्पले अरू अरू खतराको अथवा त्यो चुनौतीको कारण पनि चुनौती देखिएको हुनाले पनि युद्ध लम्ब्याउन चाहेन। त्यही हिसाबले अहिले पनि अमेरिकाले भारत पाकिस्तान युद्ध रोकेको अमेरिकालाई जस गएको कुराहरू अथवा त्यो ढङ्गले चर्चा भइरहेको छ। इजरायल इरान युद्धमा पनि उसले चाहिँ गर्न इनिसिएसन लिएको जस्तो देखिया हो अहिले पछिल्लो घटनाक्रममा।
युद्ध गराउने पनि उही बोक्सी आफै हामी
धामी आएकै बोक्सी आफै त्यस्तै देखियो यो घटनाक्रम पनि।
ट्रम्प हो। र इरानले चाहिँ उसको बोलीमा पुरा विश्वास गरेका छैन। यसैले युद्ध विराम गर्ने यस उल्लङ्घन गर्यो भने हामी चुप राख्दैनौँ, हामी पनि काउन्टर दिइहाल्छौँ भनेर दिइहाल्यो।
हो
यसैले युद्ध विराम फ्रेजाइल छ।
हो। तर इरान त तहस नहस भयो भनेर आउँछ नि समाचारहरू त। अब जस्तै इरानको आकाशमा इजरायलको पूर्ण नियन्त्रण भएको कुराहरू, मिलिटरी बेसमा अथवा रकेट लन्चर अथवा मिसाइल लन्च गर्ने त्यो जुन लन्चरहरू हुन्छ तिनीहरू सबै ध्वस्त बनायो।
उसको पूर्ण नियम
अब मिसाइल बनाउने कारखानाहरू ध्वस्त बनायो, केही छैन भने जस्तो समाचार आउँछ त।
त्यो हो भने त्यो जेरुसलेम कसले ध्वस्त पार्यो त? इजरायल आफैले बनाएको।
अहिलेसम्म कसरी हानिराखेको छ त्यसो भए होइन?
त्यसैले त्यो प्रोपोगन्डा वार हो, मैले अघि भने नि।
प्रोपोगन्डा भएर होइन, सबै इरानी आकाश चाहिँ इजरायलको नियन्त्रण छ भन्छन् क्या अहिले। फेरि सब टिकटकहरूमा हेर्दाखेरि विभिन्न फुटेज हेर्दाखेरि चाहिँ इरानी प्रतिरक्षा प्रणालीले पुरै त्यहाँ माथि त्यो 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 विस्फोट गराइरहेको देखिन्छ आकाशमा।
यसैले त्यो प्रोपोगन्डा उसमा लाग्नु हुँदैन, मिडियाले त झनै चाहिँ लाग्नु हुँदैन, किनकि
तपाईँको नजरमा इरान शक्तिशाली नै देखियो होइन हेर्दाखेरि?
इजरायलभन्दा कम छैन। अमेरिकाले वेट इजरायलको पक्षमा आफ्नो तौल राख्दा जोड्न जाँदाखेरि त सकेन भनेपछि त इरान भने त ठुलो साम्राज्यवाद र विस्तारवादको विरुद्ध लड्न सक्ने शक्तिको रूपमा, बलियो शक्तिको रूपमा तयार गरिसकेको मुलुक रहेछ नि, तयारी भइरहेको।
हो हो
त्यो कुरा त विश्व सामुन्ने छर्लङ्ग आयो नि। र अब त्यसको त्यो प्रतिरोध क्षमता मात्र होइन, प्रहारको क्षमता पनि इजरायललाई गरेको ध्वस्तले देखियो, अमेरिकाको बेसलाई हानेकोले देखियो भने अब चाहिँ नि आफ्नो बेसहरूको सुरक्षाको लागि, अमेरिकन सेनाको सुरक्षाको लागि पनि सिजफायर गर्नुपर्ने बाध्यता आएको छ।
हो, बलियो देखियो। हो हो। अनि अब यो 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 त
यसैले सिजफायर इरानलाई भन्दा पनि अमेरिकालाई चाहियो, उसको पिछलोको इजरायललाई जोगाउनलाई पनि चाहियो, नभए झन् प्रहार त फेरि भयो भने त अब यो चाहिँ
अमेरिकालाई बढी खड्कियो अहिले। ए लुट धन्दा होइन।
झन् बढी चाहिँ नोक्सान इजरायलको भएर इजरायल बन्नै धेरै समय लाग्ने भयो। गाजा ध्वस्त गऱ्यो भन्थ्यो, इजरायल अर्को ध्वस्तको क्षेत्र भएको छ। हामीले
अब त्यसो भए यो युद्ध तपाईँले देख्दा
यो भित्र ठाउँबाट नेपालीहरूले बताएको अनुसार पनि कस्तो डरको वातावरण इजरायलमा छ।
हो
त्यो डरको छिरछिर डराउनु पर्ने, काप्नु पर्ने अवस्था कसले सिर्जना गर्यो?
होइन, कतारमा पनि अहिले एयरबेसमा हान्दाखेरि नेपालीहरू एयरपोर्टमा ए पुरै भिड भएको भन्ने कुरालाई हेर्नु त भागाभागको स्थिति आउन थालिसक्यो त्यहाँ पनि 8-9वटा मिसाइल हान्दाखेरि।
इरान हो।
अब यो तेस्रो विश्वयुद्धको रूपमा चाहिँ लिन यो जाँदैन, तपाईँलाई लाग्छ यो तन्किँदैन?
तेस्रो विश्वयुद्ध चाहिँ त हुँदैन, किन भन्दाखेरि अब त्यो एटम प्रहार गर्यो भने अमेरिकालाई पनि रसिया र
कसैले प्रहार गर्छ हो, चीन अथवा रसियाले प्रहार गर्ला।
चाहिन्छ। अब यो इरानसँग त त्यत्रो प्रहार गर्ने हतियार छ, यी रसिया र चाहिँ चिनसँग अर्को कति हतियार होला त्यो चाहिँ नि। त्यसैले यो अब दुस्साहस, युद्ध चर्काउने दुस्साहसीहरूलाई नचर्काऊ भन्ने सन्देश त यो घटनाक्रमले दिइसक्यो।
नराम्रो सबक भयो होइन। तपाईँले देख्दा इजरायल भन्ने मुलुक चाहिँ अब यो यहुदीहरूको यो एक ढङ्गले त्यो देश हो, उनीहरूलाई सबैतिर लखटी, हिजो मुसलमान लखटे त्यही भएर आज बन्यो भन्छ। कतिपयले चाहिँ यो अमेरिकाले मध्यपूर्वमा प्राकृतिक स्रोत साधन र तेल खानी लुट्नको लागि इजरायललाई नक्कली देशको रूपमा खडा भएको देश हो भन्छ। तपाईँले विज्ञता अनुभवका आधारसम्म ज्ञानको आधारमा इजरायल कस्तो देश हो? यो खडा गरिएको नक्कली देश नै हो कि उसको अधिकारको भन्नाले उसले त्यहाँ बस्न पाउने अधिकारको विषय हो त्यो इजरायल?
अब कुरा के भन्दाखेरि यहुदीहरूलाई हिटलरले मार्यो, धेरै दुःख दियो।
हो हो
त्यो बेला धन र अरू स्रोतले सहायता चाहिँ अमेरिका, बेलायत, रसिया समेतलाई स्टालिन, चर्चिल, रुजभेल्ट को उसलाई सहयोग गरे हुनाले तिमीहरूको देश छैन, एउटा देश दिन्छौँ, हामीलाई सहयोग गर भनेर यहुदीहरूसँग सहयोग लिएको दिएको।
हो
त्यो अनुसार जेरुसलेमको एउटा कथा त्यहाँबाट अरू ठाउँमा युरोपमा गएको, अरू ठाउँमा गएको भन्ने आधारमा त्यो प्यालेस्टिनियनहरूको भूमि खोसेर चाहिँ इजरायल जन्माएको हो। तर इजरायलले आफ्नो त्यो सिमानामा त्यो दिएकोमा नबसिकन एक्सपान्ड गर्यो, त्यहाँ वरिपरिसँग जहिले पनि चाहिँ दुःख दियो र यसले गर्दाखेरि यो युद्ध
हो गाजा वेस्ट ब्याङ्कतिर कब्जा गर्दै गयो होइन।
चाहिँ त्यसैले यो
त्यो पहिला चाहिँ सानो टुक्रा मात्रै दिएको थियो, अहिले कब्जा गर्दै गयो हो,
थियो। अहिले पनि ऊ सानै छ इरानको र अरू गल्फ मुलुकहरूको तुलनामा।
धेरै सानो, 75 गुणा सानो छ।
यसैले उसले चाहिँ नि खालि सधैँ अमेरिकाले काठ थाप्न पनि सकिँदैन, उसको आफ्नै एयरबेसमा अट्याक गर्ने सक्ने भइसक्यो इरान भनेर अहिले चाहिँ नि सिजफायरको कुरा भएको हो। सिजफायर हुन्छ, वार्ता हुन्छ, वर्ल्ड वार हुन दिँदैन।
मध्यपूर्वमा पनि अब विस्तार हुँदैन,
किनकि वर्ल्ड वार भयो भने त आफ्नो नाफा पनि आउँदैन, आफै पनि ध्वस्त हुन सक्ने हुन्छ।
अनि त्यो अवस्था आउँछ होइन।
यसैले रिजनल वार हुन्छ,
क्षेत्रीय युद्ध हुन्छ तर विश्वव्यापी रूपमा त्यो युद्ध फैलिँदैन।
विश्वयुद्ध हुँदैन, किनकि रेस्पोन्सिबल एक्टरहरू छ नि, रसिया, चाइना र अमेरिकन जनता युद्ध नचाहनेहरू पनि छन् नि धेरै, जसरी ठुल्ठुलो इजरायली जनता नेतन्याहुको युद्ध उन्मादको विरोध गर्नेहरू पनि छन् नि। यसैले संसारभरिका जनता चाहिँ शान्तिको पक्षमा छन्, युद्ध रोक्ने पक्षमा छन्। नेपाली जनता पनि युद्धको पक्षमा छैन। युद्ध नहुँदा, आफू सहभागी नहुँदा त त्यहाँबाट भागेर आउनुपर्ने नेपालीहरूलाई भइसक्यो कामबाट रोजगारी नै गुम्ने, आर्थिक सहायताहरूमा असर पर्छ। अमेरिकाले युद्धमा खर्च गर्नु पर्यो भने यहाँ चाहिँ नि विभिन्न प्रोजेक्टको त रोकिसक्यो, अरू पनि रोक्ने स्थिति आउँछ। वर्ल्डमा युरोपियन देशले लगानी गर्न नसक्ने हुन्छ। यसैले यो युद्धले युद्धकर्तालाई मात्र होइन, संसारभरि नै प्रतिकूल असर पार्ने भएको हुनाले चाहिँ इकोनोमिक क्राइसिस, पोलिटिकल क्राइसिस दुवैसँगै चाहिँ नि वर्ल्डमा डेभलप भइरहेछ र जियोपोलिटिकल कम्प्लिकेसन्सहरू बढेर धेरै ठाउँमा चाहिँ युद्ध चर्कँदै जाने, यदि त्यहाँ रोकिएन भने त्यो एक्सपान्सन हुन सक्ने भएको हुनाले अब युद्धको क्षेत्र र दायरालाई विस्तारीकरण होइन, सङ्कुचनमा ल्याउनुको लागि युद्ध विराम गराउनु पर्ने अवस्था नै छ।
हजुर, तपाईँ परराष्ट्र मामलाका जानकार, पूर्व राजदूत भइसकेको मान्छे, अब इजरायलले इरानमा जसरी अब जुन 13 मा हान्यो राति, त्यसपछि नेपालको परराष्ट्र मन्त्रालय, अब परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउवा हुनुहुन्छ, परराष्ट्र मन्त्रालय विज्ञप्ति जारी गरेर वार्ता र संवाद मार्फत सहमति आउन अथवा समस्या समाधान गर्न अपिल गरेको अवस्था छ। अहिले फेरि परराष्ट्र मन्त्रीले स्ट्रेट अफ हर्मुज बन्द गर्दा नेपाललाई पनि ठुलो घाटा लाग्छ भन्ने हिसाबले इरानको विरोध गरेको जस्तो आशय पनि व्यक्त गर्नुभएको छ। फेरि इजरायलमा हाम्रा झन्डै 5500 जति नेपालीहरू कार्यरत छन्, कृषि तथा अरू उद्योग धन्दा कल कारखानामा नेपालीहरू कामदारहरू पुगेको अवस्था छ। इरानमा पनि 12-15 जना नेपाली छ भन्ने छ। नेपालले चाहिँ यो इरान इजरायल युद्धमा कस्तो कूटनीतिक भूमिका खेल्नुपर्छ होला यो?
नेपालले पक्ष पोषण गर्नु हुँदैन कसैको पनि।
कसैको पनि,
शान्तिको पक्षमा वकालत गर्नुपर्छ, वार्ताको पक्षमा, संवादको पक्षमा वकालत
किनभने दुवै हाम्रा त छिमेकी राष्ट्र हो, मित्र राष्ट्र हो।
मित्र राष्ट्रै हो। र अर्को कुरो के छ भन्दाखेरि रसिया र युक्रेनको युद्धमा युक्रेनको पक्षमा सुरुमा गऱ्यो, पछि सच्याउन बाध्य भयो भने यहाँ पनि त्यही गल्ती नदोहोऱ्याउनु पर्छ, दोहोऱ्याउनु हुन्न कदापि।
हो
र चाहिँ अब सबभन्दा ठुलो प्राथमिकता चाहिँ त्यहाँ भएका नेपालीहरूलाई सुरक्षित रूपमा फर्कन चाहनेलाई ल्याउने र बस्नेलाई त्यहाँ सुरक्षित हुने ग्यारेन्टी खोज्ने चाहिँ त्यो आवश्यक छ।
हो
यसैले अब वैदेशिक रोजगारीमा पठाउने दिन पनि ओह्रालो लाग्यो यो युद्धको सन्देश।
हो
किन भन्दाखेरि कतारले पनि अब मान्छे त त्यहाँ लडाइँ सुरु रोकिएन भने प्रहार प्रतिप्रहार भयो भने त गल्फ कन्ट्रीको धेरै जब चाहिँ फर्काउँछ।
हो हो
यसैले युद्ध चर्काइँदाखेरि वैदेशिक रोजगारीमा असर पर्ने, त्यो पनि वैदेशिक रोजगारी सबभन्दा धेरै नेपाली गएर काम गरेको क्षेत्रमा फैलिँदैछ।
हो हो हो।
यसैले यो नेपालको हितमा छैन। यसैले नेपालको foreign policy pro Israel, pro warmonger होइन, अमेरिका होइन, प्रो पिस, प्रो पिपुल हुनु पर्यो। यसैले
होइन, यहाँ चाहिँ कतिपय मान्छेहरूले इजरायलले नेपालीलाई रोजगार दिएको छ, त्यही भएर इजरायलको सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि क्याम्पेनै चलाउने मान्छेहरू छन् कि कोही चाहिँ इरानमा अन्याय पर्यो भनेर इरानको पक्ष लिनेहरू छन्।
हो त्यहाँ गएर खेती गर्ने काममा लागेको हुनाले, बुढाबुढी स्याहार्ने काममा लगाएको हुनाले युवक जतिलाई युद्धमा जानलाई चाहिँ नि नेपालीले अप्रत्यक्ष सहयोग गर्यो अमेरिकन र इजरायलको पक्षमा भनेर चाहिँ नि त्यो उसलाई नछोड्नुको कारण विपिनलाई त्यो हो। र अरूलाई पनि नेपालीलाई पनि प्रहार गर्छ उसैको दलाली गर्यो भने। यसैले यस्तो मूर्खता नेपालले आफैमाथि प्रहार हुने वातावरणमा उत्रनु हुँदैन। नेपालले आफ्ना नागरिकहरूलाई सुरक्षित रूपले फर्काउने र क्रमशः बाहिरको वैदेशिक रोजगारको सङ्ख्या घटाएर देशभित्रै रोजगार सिर्जना गर्नुपर्ने त्यो चुनौती आएको छ। र चाहिँ नि नेपालले
नेपालले सन्तुलित परराष्ट्र नीति अवलम्बन गरेर अगाडि बढ्नु पर्यो।
पर्छ।
दुवै देश हाम्रा मित्र राष्ट्र हुन्, कसैलाई हामी दुश्मनी मोल्नु छैन, कसैलाई शत्रुता मोल्नु छैन।
हुन्। अब त्यो मात्र होइन, पहिलोचोटि इजरायललाई इन्डिया र चाइनाले पनि मान्यता नदिए दिएको हो। इजरायलले नेपालको प्यारासुटबाट हाम फुल्ने हवाईजहाजबाट त्यो ट्रेनिङ नेपालकोमा एयर विङ आर्मीमा ट्रेन गरेर दिएको इजरायलले हो। इजरायलसँगको हाम्रो चाहिँ बिपी कोइरालाले गाँस्यो, तर पछि नेपालले क्रमशः इजरायलसँग सम्बन्ध डेभलप गर्यो। तर त्यति हुँदा पनि जहिले पनि प्यालेस्टाइनियनहरूको स्वतन्त्रताको पक्षमा पनि नेपालले बोल्दै आएको छ। यसैले त्यो फ्रेन्डसिप चाहिँ प्रमोट गर्ने इरानसँग पनि इजरायलसँग पनि, तर चाहिँ युद्धको
तर सत्य र न्यायको पक्षमा चाहिँ बोल्न नडगमगाउनु।
पक्षमा एकतर्फी पक्षपोषण चाहिँ कदापि गर्नु हुँदैन।
तर सत्य र न्यायको पक्षमा चाहिँ बोल्न डगमगाउनु हुँदैन। फेरि
म सत्यको न्यायको पक्षमा बोल्ने, युद्धको पक्ष कतैतिर नलाग्ने,
यही हो नेपालको अहिले नेपालको विदेश नीति, अहिले नेपालले खेल्नुपर्ने भूमिका भने होइन, त्यही नै हो।
त्यो हो। र सुरक्षित साथ फर्काउने कामलाई प्राथमिकता, त्यो चाहिँ परराष्ट्र मन्त्रीले भने ठिक छ।
हजुर,
सुरक्षित रूपले कसरी फर्काउने, अब भारतको सहयोग लिएर इरानबाट त फर्काउने आज भने अब इजरायलको पनि त्यसरी नै त्यहाँबाट फर्काउन चाहनेहरूलाई फर्काउनु पर्यो, भएकाहरूलाई सुरक्षित रूपले राख्नु पर्यो।
हो, 10 जना नेपालीलाई त फर्काउन अगाडि बढ्यो, 5 जना त कैदमै छन् भन्ने कुरा
र अब त्यहाँ थप्ने अहिले कुरा गर्नु भएन जानेहरूलाई।
त्यही नै हो।
त्यो किन भन्दाखेरि स्थायी शान्ति नभएसम्म इजरायल र इरानमा थप थप वैदेशिक रोजगारका मान्छे कामदार पठाउनु।
अब कामदार पठाउनु भएन। हस्, यो महत्त्वपूर्ण संवादलाई श्रेष्ठज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बिदा राख्ने अवसर दिनुभएको।